हेलो नमस्ते सर, के गर्दै हुनुहुन्छ यहाँ तपाईँ?
नमस्ते, यहाँ चोकरको गाडी आएर चाहिँ चोकर हेर्दैछु, क्वालिटी राम्रो भएन भनेर भन्छन्, त्यही भएर क्वालिटी त यो त गाईले खाउने हो, खोइ हेर्दाखेरि ग्राहकले कम्प्लेन गरिसकेपछि थाहा हुन्छ।
कस्तो छ यो? कसरी थाहा हुन्छ यो क्वालिटी? ए अहिलेसम्म तपाईँले यो कति बोरा झार्दै हुनुहुन्छ नि? यो 120 बोरा छ।
यो 120 वटा। हजुर,
कति वर्षदेखि यो पेसामा हुनुहुन्छ तपाईँ?
यो म 14 वर्षदेखि छु सर।
अब तपाईँ एउटा युवा भएर अरू युवालाई के सन्देश दिनुहुन्छ, बाहिर जाने कि नेपालमै काम गर्ने त?
हजुर, स्वदेशमै केही गर्नुपर्छ, स्वदेशमै छ, सबै स्वदेशमै छ, तर मेहनत चाहिँ गर्न सक्नुपर्छ। हेर्नु होइन, मेहनत गऱ्यो भने यहीँ नै छ कि।
हजुर हजुर, यही छ है। अब जस्तै तपाईँ त पुर्ख्यौली एउटा आफ्नो बुवाले सञ्चालन गर्नुभएको पहिलादेखिको उद्योग राइस मिलमा तपाईँ अब जे होस् बुवा छोरा भएर गर्नुभएको छ।
हजुर,
अब यसलाई बढाउने योजना छ कि के छ बृहत रूपमा? अब यसलाई
यो छ किन नहुनु, बृहत रूपमा बढाउने मेरो योजना छ।
गाडीखा गाडी सामान झार्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ उहाँको यस्तो यो लाइनै तपाईँको चारवटा होइन स्टोर, यो स्टोर चारवटा।
हो हजुर,
दैनिक तपाईँको कतिको टार्गेट हुन्छ इन्कम आम्दानीको?
आम्दानी त भन्नै बढी खर्चै हुन्छ सर, आम्दानी त सकभर बराबर हुन्छ सर, बराबर अहिलेसम्म बराबर छ।
आम्दानी खर्च बराबर भनेपछि कर्मचारी तलब, भाडा, आफ्नो खर्च त्यो ब्यालेन्स छ अहिले। सामान लगानी
सकभर बराबरै छ, अब बिस्तारै बिस्तारै बढ्छ, बजार बढ्दो छ नि त,
बहिनीको किस्ता हाल्न सकिएको छ।
बजार चाहिँ बढ्दो। अब लक्ष्य के छ त? अब बाहिर नेपाल बाहिर जाने कि नेपालमा तपाईँ अझै रोजगारी दिएर काम गर्नुहुन्छ?
अझै रोजगारी दिएर यसलाई बढाउने मेरो सोच छ।
हो,
अब फर्स्टमा एक गाडीबाट सुरु गरिरहेको थियो हेर्नु, अहिले अब गाडी धेरै गाडीको कारोबार हुन्छ। मेरो सोच चाहिँ बढाउने नै छ कि घटाउने भन्ने छैन, बढ्दै जान्छ। आफूले सेवा चाहिँ भनेको टाइममा दिनु पऱ्यो कि, सेवा सुविधाहरू पार्टीहरूसित राम्रो लिङ्क गर्नु पऱ्यो होइन, राम्रै हुन्छ।
बढ्दै जान्छ है। हजुर, यो चाहिँ अहिले चोकर गाईको।
गाईलाई चोकर।
अनि दैनिक तपाईँहरूले के के झार्नुहुन्छ भन्नुहोस् त सर्टकटमा?
ए हामीले गहुँ, मकै, कोदो, फापर, जौ, लोकल आइटमहरू गाउँबाट आउँछ हाम्रो।
सबैको किसानको, सबै गाउँ गाउँबाट किसानको सामान कलेक्ट गरेर बेच्नुहुन्छ काठमाडौँमा।
हजुर,
अहिले चाहिँ यो कहाँबाट आइरहेको छ यो सामान?
यो थानकोटबाट
थानकोटबाट, यो उद्योगबाटै आइरहेको छ।
उद्योगबाटै आयो।
ए तपाईँ चाहिँ बजार व्यवस्थापन फुल्ली हेर्नुहुन्छ?
हल्का हेर्छु मैले,
उहाँको बुवा हुनुहुन्छ, उहाँले चाहिँ मुख्य रेखदेख गर्नुहुन्छ भने उहाँ चाहिँ अब उहाँको छोरा। र हामीले बुवाको पनि धेरै कार्यक्रमहरू अब राख्दैछौँ नेपाली भाइब्स फेसबुक पेजबाट। अब तपाईँलाई मेरो अन्तिम प्रश्न, यो कामबाट जिन्दगी चल्छ त के छ?
चल्छ, मेहनत मजाले बन्छ, मेहनत गरेर लाग्नु पऱ्यो कि, यसमा निरन्तरता दिनु पऱ्यो कि।
भविष्य बन्छ? भविष्य
अब यसमै लाग्यो भनेर अब दिउँसो अब टाइमै नदिने, कहिले कता जाने, कहिले कोही साथीले बोलायो भने चिया खान जाने, बाइक पड्काउँदै घुम्दै कारण जाने।
बाइक पड्काउँदै घुम्दै डाँडा डाँडा होइन? बाबुआमाको सम्पत्तिमा अहिले धेरै मान्छे चाहिँ मजाले रैला गरेर हिँड्छन् क्या हामी जस्तो युवाहरू। तर के छ तपाईँको?
धुलो मैलोदेखि डराउनु हुँदैन, धुलो मैलोदेखि डराएन भने भविष्य राम्रो छ।
हजुर, धुलो मैलो, परिश्रम, दुःख, यो सबै गर्नु, ऋणबाट पनि डराउनु हुँदैन, गर्ने तिर्ने।
परिश्रम दुःख सबैदेखि डराउनु चाहिँ भएन, ऋणबाट डराउनु हुँदैन। कुनै दिन
सही ठाउँमा लगानी गर्नु पऱ्यो। राम्रो मान्छे अब।
10,000 ऋण हुँदाखेरि म रुँदै हिँडेको र तिर्न सकेको थिइनँ।
हजुर,
कुनै दिन 10,000 रुपियाँको ब्याज तिर्नलाई मैले 3 रोपनी गाउँको जग्गा बेचेर तिरेको थिएँ होइन। अब अहिले 2-4 करोड रुपियाँ ऋण हुँदा पनि त्यसरी डराएको छैन। हामी कहाँ गोदाममा सामान छ, उता ऋण छ, के फरक पर्यो र?
सामान नष्ट न, सामानै नष्ट भयो भने चाहिँ डुब्यो हो।
सामान बेच्छौँ तिर्छौँ, हो डुब्यो। गोदाममा सामान छन्जेली कुनै चिन्ता छैन,
सामान हुनु भनेको सम्पत्ति हो, ऋण गरेर पनि काम गर्न सकिन्छ।
सम्पत्ति हुनु हो, सकिन्छ, बकाइदाले
नेपालमा चाहिँ केही छैन, गर्न सकिँदैन, लगानी नै छैन भन्ने डराउँछन्।
सकिन्छ, बकाइदाले सकिन्छ।